आफूले यहाँ गर्मी भइसक्यो आफूले एसी लाग्छ एसी।
प्रदीप खड्कासँग के जति बेला झगडै मात्र हुन्छ।
आजभन्दा काठमाडौँमा म आउने बित्तिकै म 11 पढ्ने बेला मैले पहिला पनि भनेको थिएँ, एकचोटि ट्याक्सी सिकाएको थिएँ, म ट्याक्सी चलाउन सक्दिनँ।
पठाउ ट्याक्सी अनि टक्क पल्छ अरे। कति केटीहरू त अब त्यही पठाउ मात्रै
राम्रो भयो।
होइन, तिमीले छ नि फोनै उठाउँदैन, तिमीले फिल्म गएपछि।
लाडे भन्दा के के पोल्छ लाडे त भन्दा फेरि।
म पोल खोल्दिनँ अब। म पल्जी। ए भन्नु न कस्तो छ कि पल्जी, हजुर कस्तो बोल्दै बोल्छिन् न।
तिम्रो घरको वरिपरि गाउने गायक गायिकाको
अनि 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 अनि
म यस्तो गीत गाउँछु 2 कुन मितिमा रिलिज हुँदैछ?
फाउन्डेस 2076।
मम्मी।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ तपाईँहरूको प्रिय दुईजना कलाकार, पपु जोडी बनेको छ है यो फिल्म म यस्तो गीत गाउँछु 2बाट चाहिँ।
अनि अहिले हराउँछ।
फिल्म म यस्तो गीत गाउँछु 2 यही फागुन 23 गतेबाट अल नेपाल रिलिज हुँदैछ र यसका गीत सङ्गीत सुपरहिट भइसकेका छन्। विशेष गरी तिम्रो घरको वरिपरि सबैको घरभित्र पसिसकेको छ र त्यस्तै गरी दुःखको काँडाले पनि मन छोइसकेको छ र कसमको कसमले पनि
कसमले
नचाहिसकेको।
तपाईँहरूलाई नचाइसकेको छ। र मसँग यति बेला हुनुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नुभयो, तपाईँहरूको प्यारो कलाकार पल शाह, त्यस्तै गरी चुलबुले नायिका पूजा शर्मा, जो म यस्तो गीत गाउँछु 2 को निर्मात्री पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ
Thank you so much, thank you sir.
Thank you, thank you.
र एकदमै बेस्ट विसेस एन्ड कङ्ग्रेचुलेसन्स तपाईँहरूको। र ट्रेलर कस्तो बनिएको छ? म त एकदम एक्साइटेड छु। पूजाले त हेरिसक्नु भएको छ होला होइन?
त्यो त अब 1 गते आउँछ होइन, त्यसपछि के कस्तो छ अब दर्शकहरूले भनिहाल्नुहुन्छ अनि तिमीले पनि भनिहाल्छौ होइन। अब 1 गते, अब 2-3 गते अब यो इन्टरभ्यू हेर्नेहरूलाई चाहिँ प्लिज अब ट्रेलर आइसकेको छ,
यो ट्रेलर रिलिजभन्दा अगाडि नै आइसकेको हुन्छ यो इन्टरभ्यू।
आइसकेको हुन्छ, त्यही भएर ट्रेलर चाहिँ प्लिज फागुन 1 गतेदेखि हाम्रोलाई एकदम कुरेर बस्नु होला, एकदम माया गर्नु होला, त्यही भन्न चाहन्छु।
ओके, मसँग यति बेला हुनुहुन्छ पल शाह एन्ड पूजा शर्मा र यति बेला गेमको पार्ट भएको छ। पलजी, Puja ready?
Ready.
Okay, first not ladies first, gents first.
Okay, आजदेखि
आजदेखि
झिक्नुहोस्।
के छ नियम चाहिँ के छ?
नियम केही छैन, पढेको त्यहाँ जे लेखेको छ त्यो पढ्नुहोस् र आफ्नो नाममा आएको छ भने चाहिँ अरूलाई पास गर्नुहोस्।
पल शाह पूजा शर्माको नक्कल गर्नुहोस्।
नो, तपाईँले भन्नु पऱ्यो पूजा शर्माको नक्कल गरेर
नक्कल गर्नु भयो।
नक्कल गर्ने? ओके, कसरी नक्कल गर्ने यार?
नक्कल गर।
नक्कल गर्ने उसले जतिखेर पनि अब त जतिखेर पनि हाँसिरहन्छ, जली हुन्छ, उसलाई त्यो स्याड नै देखिन्न कि कति पनि, त्यो जब भोक आउँछ मात्रै स्याड हुन्छ। अब जस्तो भोक लाग्यो होइन, ओसु खाँदैन, ए ओके भइरहेछ नि त, ओसु खाँदैन खाना, ए के छ त्यो तिम्रो, ए जाडो भइसक्यो आफूले यहाँ, गर्मी भइसक्यो आफूले, एसी लाग्छ एसी। अब त्यो उत्सवले भन्छ, ए उत्सवले एक दिन अगाडि चाहिँ भने चाहिँ मेरो अफिसमा त्यहाँ गर्मी एसी तातो हुन्छ, जाडोमा जाडो हुन्छ, के अरे जाडोमा गर्मी हुन्छ, खै त खै त्यो गर्मी हुन्छ भन्थ्यो त, खै कति गर्मी भएको, ए जाडो भइसक्यो आफूले, त्यस्तो टाइपको कि उसो।
एसी खोल्यो भने तातो।
तर अहिले गर्मी भइरहेको छैन र
हात चल्छ छैन
अहिले त गर्मी भयो।
एसी अन भइरहेछ छैन?
यस्तो छ अब।
अब अलिक अलिक टम्म लाउनु पऱ्यो।
टम्म लाउनु त किन एसी काम त त्यसो भए?
यो हेरेको छ भर्खरै उसले अघि बिहान सिनमा चाहिँ उसलाई जाडो भएर छ अनि एसी लगाऊ भनिरहेको थियो क्या, त्यही भएर त्यही देखाएको थिएँ मैले।
होइन, ठिक छ। अब पूजाको पालो।
ओके पूजा
आफूले खेलेको एउटा
झुर
झुर फिल्मको नाम बताउनुहोस्। आमा मारिहाल्छ नि यार, बरु आफ्नै फिल्म भने पनि झुर हुन्छ, म यस्तो गीत गाउँछु भन्ने झुर हो।
ल होइन त्यो होइन।
अनि अरूलाई भन्नु मिल्दैन नि त।
अब थियो त त्यो जुन फिल्म चलेन, राम्रो क्रिटिक्स पनि भएन कुनै फिल्म त्यस्तो।
छि, अरूलाई भन्यो भने त के भन्ला मलाई, भोलि मेरो फिल्ममा पनि गाली गर्छ नि त, बरु आफूलाई भन्यो भने केही हुन्न।
ओके, म यस्तो गीत गाउँछु।
ल
त्यो त आफ्नै भयो नि त, मलाई कसले के गर्छ।
के छ भनेपछि तिम्रो घरको वरिपरि गीतमा लिपसिङ दिनुहोस्। वाह, खै त
म गाउने?
ओके, पूजा गाउने,
तिमी गाउनु त।
अनि तिमी लिपसिङ गर्ने?
हामी दुईजना गाउँछौँ, तपाईँहरू
ल ल ल ल, पहिला केटा है। ल,
तिमी गाउन।
मैले गाउने भनेको कुन चाहिँ?
3 2 1 गो।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र।
वा।
हामी तपाईँले त्यो भिडियोमा दिँदा पनि यसरी नै लिपसिङ दिने हो, साउन्ड आउँछ कि
अँ
लिपसिङ त ठुलो आउँछ, त्यही बेला लिपसिङ दिइरहेको बेला स्पिकर अफ गर्नुपर्छ, त्यो बेला थाहा हुन्छ हामीले यति जोडले दिएर आउँछ, त्यहाँ घाँटी दुखेर आउँछ।
आउँदैन? ए भनेर आउँछ।
अँ उता जानु पऱ्यो।
जुन लेभलमा, जुन स्पिडमा, जुन रेसियोमा सिङ्गरले गाउनु छ नि, त्यही रेसियोमा चाहिँ हामीले गर्नुपर्छ। म चाहिँ त्यो गर्छु, हामी तिनजना त्यो गर्छौँ।
ओके ओके, पूजा।
आफूलाई मनपर्ने प्रेम जोडीको नक्कल गर्नुहोस्। को प्रेम जोडी भनेको?
प्रेम कपाल जो पनि हुनसक्छ अहिले इन्डस्ट्रीको, अथवा ल जस्तै प्रियङ्का आयुष्मान, संजोग वर्षा त श्रीमान श्रीमती भइसक्नु भयो, प्रेम जोडी नै मानौँ न होइन। एउटा एउटा जोडी जो छ त्यसलाई चाहिँ तपाईँहरूले लानु
ल ल ल, प्रियङ्कादेखि गर्नु पर्यो नि त। अब कुन चाहिँ जोडी छ होइन? के आफू जोडी गर?
आफू
ए सरी, आप जोडी, आप जोडी गर्छ नि त। मलाई यो मनपर्छ। पलजी, पलजी, यहाँबाट हामी कहाँ जाने?
मेरो भन्दैन तिमी।
ए भन्नु न, कस्तो छ कि पलजी? हजुर कस्तो बोल्दै बोल्छिन् न।
नाइस नाइस, राम्रो राम्रो छ।
राम्रो छ। ओके,
अब मैले इन्टरभ्यू हेर्दाखेरि दुईजनाको यस्तो लाग्छ अनि त्यो।
राम्रो छ। प्रदीप खड्का बनेर पूजा शर्मासँग झगडा गर्नुहोस्।
ए बाबा,
तिमीले के हामीलाई झगडा पार्नु खोजेको कि
त्यही भएर
होइन, जस्ट लाइक एक्ट के।
खोजेको कि?
प्रदीप खड्कासँग चाहिँ के जति बेला झगडै मात्र हुन्छ।
ओके, प्रेम व्यक्त गरिदिनुहोस्, तपाईँले आफूले मोडिफाई पनि गर्न सक्नुहुन्छ, किनभने
त्यही त। ल पूजा,
तर झगडै सुहाउँछ, तर झगडै सुहाउँछ
प्रेम गीतमा भनेपछि किनभने झगडै छ।
ओ गीत सबले भन्छन् कि उसु उसु सु जसले चाहिँ हामीलाई होइन, जसले पनि हामीलाई झगडा मात्र भन्छ।
है। पाचक।
आज हामी प्रेम गर्ने मिल्ने आज
ओके प्रदीप, ए प्रदीप भन्नु ए ओके प्रेम, अब तिमी र म मिल्नुपर्छ बुझ्यौ?
प्रेम प्रेम हामी मिलेर म यस्तो गाउँछु टु हेर्नुहोस्
अँ टु
फागुन 23 गते।
23 गते, यस।
ल जाउँ, गीतले भन्नु पायो त।
गीत अलि मुफडै हो नि होइन?
नाइ नभन्ने गीत एकदम राम्रो छ। नाइ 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 मार्छ।
ल तिम्रो पालो।
ओके।
टुट गर्न मेरो हो, तिम्रो हो नि।
तिम्रो हो कि
ए आफ्नो छेउको व्यक्ति कुनै एउटा रमाइलो बानी बताउनुहोस्।
व्यक्तिको पलजीको
पलजीको राम्रो बानी, ए रमाइलो बानी।
नभए यताबाट भन्दा हुन्छ, जस्तो उता ब्याङ्कको कहानी भन्दा हुन्छ, रमाइलो कहानी।
होइन, यतापट्टि हो।
ब्याङ्कमा कति 5 रुपियाँको साबुन किन्छ होइन? के अरे पलजीको रमाइलो बानी मेरो साइडको भनेपछि त्यहाँ पलको रमाइलो बानी चाहिँ उसले अब कस्तो
के गर्नु, म के रमाइलो गर्छु रे?
रमाइलो उसले गर्यो भनेको गाडी दामी चलाउँछ, गाडी चलाउँदा चाहिँ एकदम रमाइलो गर्छ।
के हुँदाखेरि छ? ओके।
गाडी चलाउँदा उसको हुन्छ नि त्यो स्पिडहरू, हाम्रोमा चाहिँ यस्तो हुन्छ मुटु बाहिर निक्लिरहेको हुन्छ, मुटु लुक ला छोलागी छोलागी हुन्छ, उसले रमाइलो गरेर चलाइरहेको हुन्छ, त्यही हो।
ओके, कहाँबाट सिक्नुभयो यस्तो
यस्तो रेन्जमा चलाउँछ।
यो मैले आजभन्दा काठमाडौँमा म आउने बित्तिकै म 11 पढ्ने बेला मैले पहिला पनि भनेको थिएँ, एकचोटि ट्याक्सी सिकाएको थिएँ, म ट्याक्सी चलाउँछु भनेर, पार्ट टाइम जब।
कार रेस?
अनि म मेरो डे कलेज थियो, कमर्स, त्यो बेला चाहिँ म्यानेजमेन्ट मैले लिइरहेको थिएँ। भर्खर जोइन गरेको थिएँ मैले। अनि के गर्नु त, पकेट मनी थिएन। अनि नाइट चाहिँ म ट्याक्सी चलाउँछु भने ट्याक्सी सिकाएको थिएँ कि। र त्यो बेला लाइसेन्स होइन पाएन, ड्राइभर पनि पाएन मैले, किनभने लाइसेन्स मेरो नागरिकता थिएन क्या।
ए मैले कति ट्याक्सी मरेको छु। ए
16 इयर्स थियो त्यो बेला म एज होइन, के थाहा 18 इयर्समा चाहिँ नागरिकता आउँछ अनि पाउँछ थाहा थिएन मलाई होइन। तर म चाहिँ यत्तिकै पैसा तिरेर गइहालेँ ट्याक्सी सिक्न। अनि त्यो बेला चाहिँ मजाले सिकेँ मैले। सिक्दाखेरि राम्रो सिकेँ एकदमै। त्यहाँको स्कुलको सिकाउने मान्छेले पनि भन्नुहुन्थ्यो क्या, एकदम दामी आउँछ है पूर्ण भन्नुहुन्थ्यो।
भनेपछि कार चलाउनुको लागि यही आउँछ।
होइन, अहिले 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 टुटल चलाएको छ नि, अनि पलाइरहेको थियो।
ओ म आउँथ्यो,
पठाओ ट्याक्सी।
पठाऊ पठाऊ ट्याक्सी, अनि टक्क पल्स आएर क्या कति केटीहरू त त्यही पठाऊ मात्रै मलाई पल पठाऊ के पल पठाऊ होइन, फोन नम्बर सेभ नै पल पठाऊ।
आउँथ्यो होला सायद।
के छ त्यस्तो गर्ने विचार छ? कारले पनि गर्दा हुन्छ होला।
क्या कमाउँथ्यो होला नि पलले त।
मैले कमाउँथेँ होला सायद।
अँ अँ
अहिले पकेट मनी चाहिँ नभए होला कहिले काहीँ, अहिले पनि गर्नु मन लाग्छ तर।
भनेपछि पलजीको जीवनमा साँच्चीकै अलिकति गहिरिएर सोच्दाखेरि चाहिँ त्यो लेभलदेखिको सङ्घर्ष र अहिले एउटा पल शाह भन्ने बित्तिकै नचिन्ने एकदमै कमै हुनुहुन्छ, तपाईँको फ्यान फलोवर शुभचिन्तक हुनुहुन्छ होइन?
हजुर,
त्यो दिन र अहिले सम्झिँदा पलजीले आफैलाई कहिलेकाहीँ त सम्झिनुहुन्छ होला होइन?
सम्झाउँछु म एभ्रिडे।
र आफ्नो जीवनलाई कसरी लिनुहुन्छ?
सबैको माया पाएको छु, त्यही नै हो। सबै मान्छे लकी हुँदैनन् यति धेरै मान्छेको माया पाउने चिजको होइन। सो एकदम म लकी फिल गर्छु, यति सर्ट पिरियडमा मलाई सबैको माया पाएँ, पाउँदैछु, अझै अझै पाउनु बाँकी छ, त्यही नै।
तर यो सफलताको खुड्किलो चढ्न त सजिलो छैन।
हजुर,
तपाईँ आफैले चाहिँ के कुराले गर्दाखेरि चाहिँ यहाँ ल्याए जस्तो लाग्छ?
एक त मेहनत हो होइन, सबैको, मेरो मात्रै होइन, जो पनि सक्सेसफुल पर्सन हुनुहुन्छ सबै आफूमा मेहनती हुनुपर्छ होइन, अनि डिसिप्लिन हुनुपर्छ, आफूमा रेस्पेक्ट हुनुपर्छ, त्यही नै हो।
ओके, यो कुरा चाहिँ पलजीको जीवनबाट हामीले सिक्नुपर्छ। अब फेरि पूजाको पालो, सेकेन्ड लास्ट।
छेउको व्यक्तिसँग लाडे पल्टिनुहोस्। हे भगवान्, कस्तो हेर न।
ए झन् उल्टो पऱ्यो
लाडे पल्टिनुहोस्।
उसले पनि
होइन, मैले उल्टो देखिरहेको कि के।
छि। पल छ नि, यो म यस्तै आउँछु, 2 बजी तिमी कहाँ जान्छौ?
अच्छा हजुर, म त्यसपछि अब 3 को लागि राम्रो भयो भने
होइन, तिमी त छ नि फोनै उठाउँदैन, तिमीले फिल्म गएपछि। तिमी त कस्तो छ नि निष्ठुरी छ थाहा छ? एकचोटि फोन के फिल्म गरिसकेपछि अब चाहिँदैन जस्तो गर्छौ तिमी त।
त्यो चाहिँ होइन, त्यो होइन।
अब लाडे पल्टे
जे पनि भन्न पाइयो होइन?
त्यसो नगर ल है, फोन उठाउ ल, मेरो फोन नम्बर कति सजिलो छ नि।
ल हस् हस् हस्, 4 दुईवटा जिरो छ बिचमा
अब कति हो? एक पनि होला।
छैन, 400 छ यस्तै यस्तै।
ओके,
पल अनि छ नि कसैले होइन नगर भन्दा त्यस्तो नसुन है।
वास्तविक घटनामा आधारित
हो, वास्तविक घटनामा आधारित भएर मैले भनेको।
ल मेरो अब मेरो अब
मैले खोल्छ मेरो त्यो पनि हो।
मलाई त ओके उल्टो छ यार।
के नो सुल्टो पनि गर्नुहुन्छ त्यो।
ए आफ्नो फेभरेट को एक्टरको नाम भन्नुहोस्।
नाम भन्नु को एक्टर
पूजा शर्मा।
थाहा छ त्यहाँ साइडमा हो भनेर।
लाडे लाडे पनि होइन, अब नबोल्नु लाडे, अब यो स्टेट हो,
एकछिन लाडे पल्ट तिमी
नबोल्दा नबोल्दा लाडे लाडे भन्दा उसले के के पोल सोल खोल्छ, लाडे नबोल्दा तिमी।
म पोल खोल्दिनँ अब ल, मुख बन्द,
हाम्रो यस्तै पूजा ठिक छ, हाम्रो त्यो लाडे पूजा मन पर्दैन।
मुख बन्द छ।
पुरा बच्चा पल्टेर जे नि भनिदिने होइन।
तिमी
अब हामी चाहिँ जाउँ न थाइल्यान्ड, उसको भाइहरूसँग मात्रै जाने।
अब जाने हामी प्लान गरिरहेको छौँ। पलजी के छ तपाईँको योजना?
जाउँ न, जाउँ।
गयो भने राम्रो हुन्छ होला होइन?
भाइहरूसँग नजाउँ न।
र पूजाले ल्याइदिएको गिफ्ट चाहिँ सकिसक्यो होइन?
आइया के थियो त्यो अघि तिमीले भनेको ए साबुन त साबुन होइन, के साबुन, कस्तो
दामी थियो
साबुन थियो।
साबुन हो?
साबुनको सेप डेन्जर थियो।
तिमीले उसलाई ल्याइदिएको फिल्ममा आयो?
No, of course no.
खोल्ने बित्तिकै फोन गरेको के रे के म त हाँसेर हुँदैन, किन हाँस्दैन म त थाहा छ नि त।
र तपाईँलाई कोही व्यक्तिले त्यस्तो आश्चर्य लाग्दो अश्लील खालको गिफ्ट ल्याइदिएको छ?
अश्लील थियो? थिएन, मलाई छैन।
असली साबुन हो क्या।
हो, मलाई छैन।
छैन?
टाउको दुख्यो। ल यो खेलिहाल के हो ल।
ओके, र अब हामी अर्को चरणमा छौँ।
त्यो साबुनको सर देखाएन
कहाँ देखाउँथ्यो त?
भयो। कुन कलर रे?
पहेँलो थियो यार।
अब नेक्स्ट।
नेक्स्ट
साबुन कस्तो के थियो भनेर चाहिँ म तपाईँलाई लास्टमा भन्छु है अनि।
लास्टमा भन्छ।
ओके, र अब
कति कति सिन राख्नुपर्छ, कति काट्नुपर्छ कि दुइटा होइन।
त्यो पनि पललाई ल्याइदियो नि, पल त
के हो?
मम्मी
2 घन्टा।
पलजी किन दङ्ग पर्ने?
म दङ्ग होइन, म अचम्म भइरहेको छु कि मलाई जित्दैन भन्नु, म हाँस्छु कि साबुन कस्तो थियो भन्नु मलाई।
त्यो साबुन साबुन
मेरो फेभरेट थियो साबुन।
ल चेन्ज गर्छु।
ओके, अब दोस्रो राउन्ड बजर राउन्डमा छौँ हामी।
र बजर राउन्डमा तपाईँहरूलाई मैले कुनै पनि प्रश्न आउट गरेको छैन।
बजार आउन।
आजको गेम एकदमै स्वच्छ हुन्छ र जसले जित्नुहुन्छ एकदमै मिठाई पाउनुहुन्छ, तर मिठाई खाने पनि हाम्रो प्रतिस्पर्धा हुनेछ अन्तमा।
ओके,
ओके।
ओके, तपाईँहरू दुवैजना रेडी हुनुहुन्छ? आफ्नो बजर एकदम रेडी गर्नुहोस्।
ए यो बजार हो, यता नजिकै राख्ने त।
र नियम छ, पुरा प्रश्न सुनेर मात्रै जसले पहिला बजर बजाएर सही आन्सर दिनुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ।
त्यो कुन बेला बजाउने यो? त्योभन्दा छिटो बजायो भने के हुन्छ? र
ए
यदि गलत आन्सर भन्नुभयो भने फेरि पनि बजाएर दिन पाउनुहुनेछ।
क्वेसनभन्दा पहिला दिनुभयो भने माइनस र माइनस हुन्छ त्यो भने।
ए
र होइन, प्रश्न नसकिँदै बजाउनु भयो भने चाहिँ उहाँले स्वतः मार्क्स पाउनुहुने छैन।
ए ए ल ल सरी।
Okay, ready? नायक पल शाहको डेब्यू फिल्म कुन चाहिँ हो?
9 होला 4, ए होइन 3 2।
नो।
सक्यो नि त, भएन
ए डेब्यू, अनि डेब्यू त्यो त हो नि।
डेब्यू।
कुन चाहिँ भन न।
9 भन्नु 3।
ल 9 4।
ए ल मैले 4 भने दिएँ।
तर उसले फर्स्ट
त्यो फिक्स हुनु पऱ्यो नि त एउटा कुरामा।
तर 4 भनेको थियो नि त फर्स्टमा।
फर्स्टमा 4 भने हो होइन, तिमीले टपर हेऱ्यौ नि 4 होइन क्या भन्ने, मैले 3 भन्यो भने मैले
चार त भनेको थियो, तर स्योर होइन नि त हो।
तर त्यस्तो
त्यो त मेरो ऊ हो नि त, स्टाइल हो नि त त्यो।
तर होइन मैले फर्स्ट भनेर।
यो बजार यसरी
त्यो मैले पाएँ,
ए बिग्रिन्छ।
बजाउनु पऱ्यो है, यसरी यसरी यसरी।
ए ओके ओके।
नो नो, बजेन नि त,
ए
तर पोइन्ट मैले पाएँ किनभने ऊ
ट्राई गर्नुहोस्।
होइन होइन मैले
स्योर भएन नि त। 4 3 2 1 1 भन।
मुखबाट 4 भने नि त।
तर ओके, तर तपाईँले उसले भन्दा भन्दै फेरि बजाएर भन्नुपर्छ है, रोकेर पाउनुहुन्न, बजाएर भनिहाल्नुपर्छ।
मैले उसलाई चान्स दिएको, फेरि भन
त्यो होइन
नो
भने होइन।
त्यो
ल ल ल ल
चान्स यसमा।
9 होला 4 भने क्या रहेछ त।
ल ल के ल
4। ओके, पल शाह र पूजा शर्माले खेल्नु भएको पहिलो फिल्म कुन चाहिँ हो?
म जिताउँछु 1।
यस।
मैले बजर बजाएको छु।
होइन भने नि त मैले।
नो, भन्नु पनि पर्यो चाँडो, भन्ने बित्तिकै बजाइहाल्ने हो, रोकिने होइन, भन्ने बित्तिकै बजाइहाल्ने, भन्ने बित्तिकै बजाइहाल्ने।
अँ यो पनि मेरै जित्यो क्या।
ओके, एक एक मार्क्स। यो बजर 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 एकचोटि बजाउनुहोस् फेरि।
ल ल ल ल ल ल ओके
ओके, र पूजा शर्माले नायिका भएर खेल्नु भएको पहिलो फिल्म कुन चाहिँ?
मधुमास।
मधुमास।
मैले भनेको
सी फर्स्ट है।
क्वेसन सकेको छैन, उसले एन्सर दियो नि त उसले।
नो नो नो,
होइन होइन सकेको
पूजा शर्माले पहिलो हिरोइन भएर खेल्नु भएको भन्ने बित्तिकै उसले दियो।
फिल्म भन्नु थियो मधुमास, अनि त्यो त सुने त म।
ल हेर्नु हो कि होइन?
होइन होइन होइन
के हो भने क्वेसनमा एन्सर नि त।
ठिकै छ।
अब
ठिक छ ओके।
र तिम्रो घरको वरिपरि गाउने गायक गायिकाको,
ल
अनि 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 अरू को रे?
अस्मिता अधिकारी, अस्मिता अधिकारी।
कृपया यो बजर अलिकति अलिकति बज्ने गरी बजाउनु होला, यसो गर्ने होइन, यस्तो यस्तो।
ल ल ल
ओके, र पल शाहको वास्तविक नाम के हो?
कस्तो पूर्ण विक्रम शाह।
पूर्ण शाह मैले भनिसकेँ त, पूर्ण शाह, पूर्ण शाह मैले भनिसकेँ त, भनिसकेँ, सुन्नु न तपाईँ।
के भन्नुभयो? भन्नुभयो तपाईँले? हो, ओके। 3 2 3 2, हात यस्तै गरेर राख्नु होला कृपया। नेपालमा बनेको लामो श्रृङ्खलाबद्ध फिल्म कुन चाहिँ हो?
9 1
यस। र भनेको सिरिज वाइज फिल्म।
के श्रृङ्खलाबद्ध फिल्म भन्नु पर्यो नि, सिरिज
र पूजा शर्माले खेल्नु भएको सुपर हिट म्युजिक भिडियो कुन चाहिँ हो?
स्कुल पाठशाला असारे महिना
नो, मैले अर्कै छ यहाँ। यस, असारे माया।
असर महिना।
त्यो मैले भने।
ल ल मैले भन्नु लाग्यो।
ओके, र म यस्तो गीत गाउँछु 2 कुन मितिमा रिलिज हुँदैछ?
फाउन 23 2076।
पूजाको हार लगभग सुनिश्चित भइसकेको छ।
यो क्वेसन हो।
यो एन्ड क्वेसन हो, एन्ड क्वेसन हो, यसको 5 मार्क्स हुन्छ है।
हुन कहाँ हुन्छ यो?
हुन्छ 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 हुन्छ
यो सरासर
5 मार्क्स हुन्छ।
होला नि त, अब गेम होला नि त, होइन गेम होला नि त, छोडिदेऊ न।
सरासर तिमी जित्छौ त्यो त। ल ल ल ल हात माथि गर। ल
र पल शाहको पहिलो हिट भिडियो कुन चाहिँ हो?
तिम्रो को होला त्यो?
को होला त्यो? मैले भनिसकेँ को होला त्यो।
को होला त्यो? तर यो 1 मार्क्स।
मैले आइसकेको थिएँ क्या, होइन मैले भनिसकेको थिएँ क्या।
ल ल ल मैले दिएँ 5 5 तिमीलाई है। ल
र आजको यस खेलको विजेता कति कति मार्क्स पाउनुभयो तपाईँले?
5 6 7 8 9 10
10 भनेपछि कति कति भयो?
3 यता 3।
3 भयो भनेपछि तपाईँको 6 भयो होइन? मैले भनिदिएको मात्रै एका आइहाल्छ कि भनेर। तर पनि यस खेलको विजेता हुनुहुन्छ पूर्ण विक्रम शाह, पल शाह, र बधाई छ तपाईँलाई।
Thank you.
र पूजा नेक्स्ट टाइम एकदम ट्राई गर्नु होला।
ए नगर न, मलाई आइसकेको थियो, जहिले पनि अड्केको के भयो?
फागुन 23 त
अनि फागुन जस्तो अड्केको अनि होइन त्यो 9 होला 4 हेर त पहिले भन्छ मान्छे।
कहिले काहीँ त्यही भएर कन्फ्युज हुनु भएन, अड्किनु भएन होइन।
के छ त प्राइस अब?
अब प्राइज छ, यो प्राइज अब एकजनाले मलाई लग्नुहुन्छ जस्तो लागेन होइन। यसमा पनि गेम हुन्छ फेरि, यसमा चाहिँ जसले जित्नुहुन्छ त्यो चाहिँ खास खेलको विजेता उहाँ हुनुहुन्छ।
ओके,
ओके
सरासर मलाई हराउन यो एकदमै यो दुष्प्रयास हुँदैछ यहाँ मलाई हराउन।
अनि कमेन्टमा के आउँछ, जहिले नै उत्सव प्रसादले पूजालाई सपोर्ट गर्छु भन्छ।
त्यस्तो होइन, ल म पलजीको फेभरमा हो नि, त्यो भन्नै पर्दैन होइन।
अनि त्यही भएन क्या, तर देखिरहेको छैन क्या मान्छेहरूले खास।
त्यही भएर दुईजना हालेको। के हो यो आज प्राइस?
यो रसबरी हो,
वाउ,
रसबरी
यो रसबरी हो र यो एक खालको तपाईँहरूलाई च्यालेन्ज पनि हो, एक खालको गुलियो हुन्छ।
एक खालको गुलियो हुन्छ होइन? गुलियो गुलियो
र यो जसले धेरै छोटो समयमा सबभन्दा धेरै जसले खाइसक्नुहुन्छ उहाँ नै आज यो खेलको विजेता हुनुहुनेछ।
ओके।
ओके, रसबडी ती तिनवटा छ, टोटल 6वटा छ।
ओके ओके।
आज अन्तिममा तपाईँहरूलाई यो मिठाई खाने प्रतिस्पर्धा हुनेछ र अघिनको गेममा जसले जित्नु भएको छ र यो गेममा हार्नुभयो भने तपाईँ हार्नुहुनेछ र
ल।
ए जस्ट फाइनल राउन्ड हो, फाइनल राउन्ड हो।
अघिनको गेममा जसले फाइनल राउन्ड हो र तपाईँहरू कति खान सक्नुहुन्छ भन्ने कुरा पनि यहाँलाई प्रश्न हुन्छ। म 3 2 1 गो भन्छु, कृपया खान सुरु गर्नुहोला र ड्र भयो भने चाहिँ फेरि हामी अर्को थप्नेछौँ।
ओके, थप्नुपर्छ ड्र भयो, थप्नु
ए हो, यो त गुलियो। ल कसले जित्छ?
रसबडी 3 2 1 गो। मुखको पनि हेरिनेछ है अन्तिममा। मम्मी
उहिले सक्दैन,
मम्मी
दुई भइरहेछ यहाँ, खाइसक्यो।
मुखको पनि हेर्छ है, मुखको पनि। झोल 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 झोल
झोल खान्छ क्या हो?
कसो खायो?
ए
एउटा छ।
एउटा बाँकी छ, कसरी खायो?
एटलिस्ट एउटा गेममा जितेँ नि त होइन?
एउटा होइन, फाइनल राउन्ड जित्यो।
फाइनल आउनु
म त तपाईँले छिटो खानुहुन्छ होला भनेर भन्ने सोचेँ।
मैले पनि त्यही सोचेको थिएँ।
यसो नि त, ऊहरूलाई पानीपुरी खाएको त्यो हो नि त, पानी हुन्छ नि त।
होइन होइन होइन,
उसले पानीपुरी सम्झेर खायो कि उसले।
उसले पनि त खेलाइ खेलाइ खाइरहेछ।
यो त डल्लै गयो जस्तो छ।
अमन भयो कि गुलियो।
त्यहाँबाट पलले खेलाइ खेलाइ खाइरहेछ, छोरा जस्तो सम्झेर, मेरो छोरा भन्दै खाँदैछ, मेरो छोरा।
छोराको खेले
यो त धेरै नै डिफ्रेन्स भयो नि,
एकदमै
त्यो पनि तिनवटा।
तपाईँ प्रतिस्पर्धामै आउनु।
अब उहाँलाई प्राइज के छ? जितेको
अँ त्यो त त्यो चाहिहाल्यो।
उहाँलाई प्राइज फेरि अर्को रसबडी।
अँ
खासमा यो हल्का रमाइलो मात्रै थियो र अघि नैको खेलको विजेता हुनुहुन्थ्यो पल शाहजी नै र अहिलेको मिठाई खाने खेलको विजेता चाहिँ हुनुहुन्छ पूजा शर्मा।
अँ पूजा शर्मा।
र दुवैजना विजेताहरूलाई तपाईँहरूले फागुन 23 गते हल हलमा गएर उपहार दिनुहोला।
त्यसरी देख्न सक्नुहुनेछ। अँ
र अन्त्यमा अहिलेसम्म हामीले एकदमै लामो कुराकानी गऱ्यौँ र रमाइलो खेल खेल्यौँ र हाँस्यौँ पनि। पलजी, ट्रेलर रिलिज भइसकेको छ, पूजा के भन्न चाहनुहुन्छ?
हजुर
दर्शकहरूलाई के अपेक्षा राख्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, ट्रेलर हेरेर मात्र अब हुन्छ नि अनुमान चाहिँ लगाउन सकिन्छ यस्तो खालको फिल्म हो भनेर होइन। तर यसको फुल फिल्म अनि कस्तो होला फुल फिल्म त्यो चाहिँ फागुन 23 गते नै हो होइन।
फुल।
अनि त्यही हो, प्लिज हेर्नु होला होइन। पलले पनि यो फिल्ममा एकदम मिहिनेत गरेको छ र सँगसँगै मैले पनि एकदम मिहिनेत गरेको छु होइन।
घाँटीमा डल्ला।
अनि धेरै रुनु पऱ्यो यो फिल्ममा, हुन त पूजा शर्मा रोएन भने फिल्मै हुँदैन होइन। त्यही हो होइन, रुन पर्छ कि के मलाई सबभन्दा मन नपर्ने रुनै हो फेरि,
किन रुनुभयो त तपाईँ?
तर उसले एकदमै राम्रो गर्ने भनेको फेरि त्यो फन्नी
ए ओके, सिन भयो।
रुनीमै भन न।
भन्दा पनि म सधैँ भन्छु उसलाई, कसै कस्तो राम्रो गर्छ भन्छु कि त्यो आँसु आउने टाइमिङहरू। म पनि एकदमै नराम्रो त्यसमा चाहिँ, आँसु आउँदैन, त्यो टाइमिङै नआउने, कि पछि आउँछ कि अगाडि आउँछ होइन। उसले चाहिँ ठ्याक्कै अब यो कहाँनिर दिनुपर्छ नि आँसु, ठ्याक्कै आँसु झार्छ उसले क्या।
ए ओके,
त्यो कस्तो राम्रो, मैले सधैँ भन्छु उसलाई, दामी गरेँ तिमीले भन्छु कि मैले।
वाह, रुनालाई एकदमै राम्रो गर्ने। खास नर्मल्ली हाँसिरहने मान्छे रुने पनि राम्रो भनेपछि त्यसले राम्रो अभिनय गरेको भन्न आउनुपर्छ होला होइन?
एकदमै राम्रो अभिनय गर्छ उसले।
होइन तिमीले पनि अनि यसो अनि त्यसो त्यही हो होइन, फिल्म हेरिदिनुहोस्। अनि हामी फागुन 23मा हामी भेट्नेछौँ हलमा।
फागुन
अब पललाई माया गर्ने पनि आउनुहोस्, मलाई माया गर्ने पनि आउनुहोस्, अनि दुवैलाई माया गर्ने पनि आउनुहोस्, उत्सवलाई माया गर्ने पनि आइदिनुहोस् होइन।
उत्सवको लागि माया गर्ने।
अनि सबैको आफ्नो हुन्छ।
पलजी छोटो मिठो
फागुन 1 गते चाहिँ हाम्रो ट्रेलर आउँदैछ, रिलिज हुँदैछ। त्यो ट्रेलरलाई चाहिँ कसरी हुन्छ तपाईँले मन पऱ्यो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूको वालमा सेयर गरिदिनुहोस्, आफ्नो मेसेन्जरमा साथीहरूलाई चाहिँ हुन्छ नि पठाइदिनुहोस् होइन, मन पऱ्यो भने। त्यही नै।
सकेसम्म सेयर गरेर।
हेर्नुहोस् र तपाईँले हेरेपछि पक्कै पनि ट्रेन्डिङमा आइहाल्छ होइन?
हजुर, thank you. यसको लागि ट्रेन्डिङमा परिरहेको छ गीतहरू एकदम, यसको लागि मुरी मुरी धन्यवाद। र टिकटक युजरलाई पनि एकदमै मुरी मुरी धन्यवाद।
धेरै धेरै धन्यवाद।
जतिले टिकटक बनाउनुहुन्छ सब सम्पूर्ण युजर्सलाई चाहिँ हाम्रो धन्यवाद।
धन्यवाद। र अन्त्यमा साबुन के थियो
उसलाई कानमा भन्नु न, कानमा भन न।
साबुन के थियो?
प्लिज तिमी भन न।
मैले कहाँ भन्नु मिल्छ? छि, मैले कहाँ भन्नु मिल्छ?
के थियो?
तिमी भन न।
जस अश्लील थियो, अश्लील थियो। ल ठिक छ, ल ल मैले बुझेँ, सायद अश्लील नै थियो होला नि।
बुझ्नुभयो तपाईँले?
अश्लील भनेको त्यही कस्तो होला
त्यही
अँ अस्ति त्यही भन्नु पऱ्यो, को पऱ्यो?
अश्लील भने तपाईँले के त्यहीलाई के इन्डिकेट गर्नु?
साबुन भनेको कस्तो होला, केही न केही होला, कुनै सेपको थियो होला सायद अश्लील भनेको, होइन?
अश्लील साबुन।
के के हो?
ठिक छ, उसले महसुस गरेछ।
महसुस त उसले गरेको।
यता हेर्नुहोस् त।
हो।
Thank you so much. र अन्त्यमा हामी गाउनेछौँ तिम्रो घरको वरिपरि तिनैजना।
ओके।
3 2 1
गो। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र, दुःखको काँडा उखेली फालौला, सुखको खेती गरौँला, जीवन उकाली नलागे के भो सँगै ओह्राली झरौला, कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम।
ओके, यो फागुन 1 गते ट्रेलर रिलिज हुँदैछ, फिल्म चाहिँ फागुन 23 गते रिलिज हुँदैछ। सुदर्शन थापाको निर्देशन, निर्माण, लेखन
लेखन।
कथा, स्टोरी।
कथा पनि रहेको फिल्म र पूजा शर्मा निर्माताको रूपमा हुनुहुन्छ र विशेष गरी हामीले एकदमै बधाई तथा शुभकामना दिनुपर्ने हुन्छ सङ्गीतकार अर्जुन
स्टोरी चाहिँ उहाँको। पोखरेललाई, कोरियोग्राफर रामजी
पोखरेललाई,
रामजी लामिछानेजी, सिनेमाटोग्राफर
सञ्जय लामा।
सञ्जय।
सरी।
सिनेमाटोग्राफर को हुनुहुन्छ?
हाम्रो सौरभ लामा।
सौरभ लामा हुनुहुन्छ।
अनि आज हामीलाई एकदम राम्रो भएर पठाइदिनु भएको Sunita Shrestha.
Sunita
Thank you so much Sunita.
Thank you Sunita, thank you.
र नर्मली तपाईँ मेकअपको लागि कहाँ जानुहुन्छ?
मेकअप त म आफै गर्छु, म कसैको नि भर हेयर हामी लुक्समा।
हेयर? Oh, wow.
आज हामी दुईजना लुक्सबाट आएको।
ओके, तपाईँहरू दुईजना एकदमै राम्रो देखिरहनु भएको छ र यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म यस्तो गीत गाउँछु दुईको लागि तयार भएर बस्नुहोला। पल र पूजाको जोडी र आजबाट यो जोडी बनेको छ पपु जोडी। Thank you so much, bye bye.
Thank you हाम्रो नाम राखिदिएको।
यो जोडी जहिले सदाबार रहिरहोस्।
Thank you.
स्क्रिनमै भए पनि है, स्क्रिनमै।
हुन्छ हुन्छ।
Thank you so much, see you very very soon. नमस्ते, बाई।